जुन पायो त्यही प्याडहरू युज गर्नुहुन्न, मार्केटमा आएका छन् जुन अथेन्टिक हिसाबले चाहिँ हाइजेनिक टाइपका प्याडहरू आएका छन्, सेनिटरी प्याडहरू, ती हेर्नुपर्छ। त्यहाँ ट्रेडमार्क लोगोहरू लेखेका हुन्छन्, त्यो चाहिँ एकदमै चाहिँ अथवा अथेन्टिकबाट चाहिँ हाम्रो चाहिँ प्रुभ भएको हुनु पऱ्यो भन्ने कुराको चाहिँ म अनुरोध गर्दछु। अनि पहिले पहिले हामीले के गर्थ्यौँ भने केही नयुज गर्ने, अब तपाईँहरूले चाहिँ अर्का प्याडहरू युज गर्ने, अर्का किसिमका अनि कपडाहरू युज गर्ने पहिले गाउँघरका महिलाहरूले गर्नुहुन्थ्यो। त्यो चाहिँ त्यति हेल्दी चाहिँ मानिँदैन, किनकि एकदम सफा खालको हुनुपर्छ। त्यो हुनको लागि चाहिँ यो सेनिटरी प्याडले चाहिँ एब्जर्प्सन गर्न सक्नु पर्यो, किनकि तिनले जति सोच्नु पर्यो नि आएको रगतलाई सोसेर राख्न सक्नु पर्यो, त्यो चाहिँ यसले चाहिँ राख्न सक्दैन। किनकि यो चाहिँ अहिले बनाएको साइन्टिफिक तरिकाले बनाएको हुन्छ, जसले गर्दा रगत चाहिँ त्यहाँ सोसेर पछि वरिपरिको छाला योनिद्वारको वरिपरि एरियामा नलागोस् भन्ने हिसाबले बनाइएका हुन्छन्। यो अलिक साइन्टिफिक तरिकाले बनाइएको अथवा वैज्ञानिक तरिकाले बनाइएको हुन्छ। सकिन्छ भने चाहिँ यो नै युज गरौँ। नेपाल सरकारबाट पनि अहिले सब्सिडाइज रेटमा चाहिँ डिस्ट्रिब्युसनहरू भइरहेको हुन्छ। अब यसलाई के लिन सकिन्छ, विभिन्न पसलहरूमा पाइन्छन् अथवा विभिन्न नेपाल सरकारका औषधि पसलहरू अथवा हस्पिटलहरू उहाँहरू पनि पाइन्छन्। त्यहीँबाट लिँदा चाहिँ सस्तो पनि पर्छ, क्वालिटीको पनि पाइन्छ। सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट हार्दिक नमस्कार। म प्राध्यापक डाक्टर सुनिलमणि पोखरेल, प्रमुख कन्सल्टेन्ट प्रसुति तथा स्त्री रोग विशेषज्ञ, भरतपुर सामुदायिक अस्पताल। सर्वप्रथम यहाँहरूलाई चाहिँ आजको सन्दर्भमा महिनावारी हुँदा के कुरालाई ध्यान दिनुपर्छ, महिनावारीको हाइजिनको विषयलाई चाहिँ कसरी यसलाई चाहिँ क्लिन गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ जानकारी दिन गइरहेको छु। के छ भने पर्सनल हाइजिनमध्ये चाहिँ जस्तै अब मान्छेहरूको चाहिँ महिनावारी पनि एउटा महिलाको लागि चाहिँ विशेष रूपमा चाहिँ मानिन्छ, किनकि यो चाहिँ पर्सनल हाइजिन अन्तर्गत पर्छ। बढी सरसफाइ गर्दा कुन तरिकाले त्यसलाई गर्दा जसले गर्दा पछि इन्फेक्सन नहुनेहरू समस्याहरू आउँछ, त्यहाँ स्किनमा एलर्जीहरू हुने होइन, योनिद्वारको वरिपरि, यी सबैलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ विशेष किशोर तथा किशोरी अवस्थाका बहिनीहरूलाई पनि थाहा दिनु, नानीहरूलाई पनि थाहा दिनुपर्ने अत्यन्तै जरुरी देखिएको छ अहिलेको हेर्दा चाहिँ। तसर्थ सर्वप्रथम के हुन्छ नि, जीवनमा चाहिँ जसरी चाहिँ हामीले चाहिँ टोयलेट जाँदा दिसा पिसाब गर्दा पर्सनल हाइजिनलाई ध्यान दिनुपर्छ, त्यो सबैमा लागु हुन्छ, चाहे मेल होस् चाहे फिमेल होस्। तर महिनावारी भन्ने कुरा प्रत्येक महिना चाहिँ महिलाहरूलाई हुन्छ, त्यति बेला पनि पर्सनल हाइजिन उत्तिकै आवश्यक हुन्छ, किनकि हाम्रो दिसा पिसाबको जुन एनस भन्छौँ अथवा चाहिँ गुद्वार भन्छौँ, उतापट्टि चाहिँ पिसाब नली अथवा मूत्र द्वार भन्छौँ, त्यो ठाउँको सँगसँगै हाम्रो चाहिँ योनिद्वार पनि जोडिएको हुन्छ। ती कुराहरूमा हामीले राम्रोसँग ध्यान दिएन भने, किनकि एरियामा कीटाणु ब्याक्टेरियाहरू प्रशस्त हुन्छन्, पछि केही गरेर योनिद्वारतिर पुग्यो भने चाहिँ यसले इन्फेक्सनहरू गराउने, एलर्जीहरू गराउने, दुःख दिने हुन्छ। तसर्थ प्रत्येक महिनामा महिनाहरू हुनुभन्दा पूर्व सबभन्दा पहिले चाहिँ महिलाहरूले चाहिँ एकदमै चाहिँ आफूले चाहिँ सरसफाइमा ध्यान दिनुपर्छ। प्रत्येक पटक चाहिँ महिनाहरू हुँदा सबभन्दा पहिले चाहिँ के छ भने एउटा प्याड कस्तो युज गर्ने भनेर। अहिले चाहिँ के छ भने एकदम हाइजेनिक टाइपकाहरू सेनिटरी प्याडहरू मार्केटमा आएको छ। नेपाल सरकारले पनि यो यङहरूलाई कसरी प्याडहरू, कुन सेनिटरी प्याडहरूलाई चाहिँ विभिन्न स्कुलहरूमा पनि यसको बारेमा हेल्थ एजुकेसनहरू दिइरहेको हुन्छ, यसो प्लस विभिन्न मिडियाहरूमा बारेमा आएको हुन्छ, त्यो सुन्नु गर्नुपर्छ र त्यसलाई चाहिँ राम्रो एउटा चाहिँ अथेन्टिक जुन ठाउँबाट अथवा मिडियाबाट आएको कुराहरूलाई चाहिँ यहाँहरू जस्तै हेल्थ सेक्टरको मिडियाहरू धेरै थुप्रो अहिले भइसकेका छन्, यिनीहरूले बिचबिचमा जानकारी दिएका छन्, त्यसलाई सबैले हेर्नु सक्छ। यसबाट पनि नलेज बढाउन सकिन्छ कसरी आफू यसलाई सरसफाइमा ध्यान दिने भनेर। दोस्रो कुरा चाहिँ जब के हुन्छ भने युज गर्दा चाहिँ के हुन्छ भने हामीले चाहिँ जुन पायो त्यही उहरू प्याडहरू युज गर्नुहुन्न, मार्केटमा आएका छन् जुन अथेन्टिक हिसाबले चाहिँ हाइजेनिक टाइपका प्याडहरू आएका छन्, सेनिटरी प्याडहरू, ती हेर्नुपर्छ। त्यहाँ ट्रेडमार्क लोगोहरू लेखेका हुन्छन्, तीहरूलाई प्रयोग गरिदिनको लागि अनुरोध गर्दछु। एउटा यो कम्पनी नै भन्दिनँ, तर के हुनु पर्यो भने त्यो चाहिँ एकदमै चाहिँ अथवा अथेन्टिकबाट चाहिँ हाम्रो चाहिँ प्रुभ भएको हुनु पऱ्यो भन्ने कुराको चाहिँ म अनुरोध गर्दछु। अनि पहिले पहिले हामीले के गर्थ्यौँ भने केही नयुज गर्ने, अब तपाईँहरूले चाहिँ अर्का प्याडहरू युज गर्ने, अर्का किसिमका अनि कपडाहरू युज गर्ने पहिले गाउँघरका महिलाहरूले गर्नुहुन्थ्यो, त्यो चाहिँ त्यति हेल्दी चाहिँ मानिँदैन, किनकि एकदम सफा खालको हुनुपर्छ। त्यो हुनको लागि चाहिँ यो सेनिटरी प्याडले चाहिँ एब्जर्प्सन गर्न सक्नु पर्यो, किनकि तिनले जति सोच्नु पर्यो नि आएको रगतलाई सोसेर राख्न सक्नु पर्यो, त्यो चाहिँ यसले चाहिँ राख्न सक्दैन, किनकि यो चाहिँ अहिले बनाएको साइन्टिफिक तरिकाले बनाएको हुन्छ, जसले गर्दा रगत चाहिँ त्यहाँ सोसेर पछि वरिपरिको छाला योनिद्वारको वरिपरि एरियामा नलागोस् भन्ने हिसाबले बनाइएका हुन्छन्। यो अलिक साइन्टिफिक तरिकाले बनाइएको अथवा वैज्ञानिक तरिकाले बनाइएको हुन्छ। सकिन्छ भने चाहिँ यो नै युज गरौँ। नेपाल सरकारबाट पनि अहिले सब्सिडाइज रेटमा चाहिँ डिस्ट्रिब्युसनहरू भइरहेको हुन्छ। अब यसलाई के लिन सकिन्छ, विभिन्न उहरू पसलहरूमा पाइन्छन् अथवा विभिन्न नेपाल सरकारका औषधि पसलहरू अथवा हस्पिटलहरू उहाँहरू पनि पाइन्छन्। त्यहीँबाट लिँदा चाहिँ सस्तो पनि पर्छ, क्वालिटीको पनि पाइन्छ। विशेष विषयलाई सुधार पर्नलाई मैले भनिहालेँ, पहिलो कुरा त उहाँहरूले चाहिँ मैले के भन्छ, जसरी चाहिँ पर्सनल हाइजिनमा चाहिँ हामीले भन्छौँ दिसा पिसाब गर्दा जस्तै ऊ के गर्नुपर्छ त्यस्तै त ध्यान दिनुपर्छ। मैले एउटा सेनिटरी प्याडको बारे पाएँ, यसो कसरी नलेज बढाउने भन्दा यस्तै मिडियाहरूबाट पनि सुन्न सक्नुहुन्छ, विभिन्न हेल्थका न्युजहरू आइरहेका हुन्छन्, तिनीबाट पनि यसबाट जानकारी लिन सक्नुहुन्छ। दोस्रो कुरा चाहिँ जब मिन्स भइसकेपछि त्यति बेला चाहिँ एकदम पर्सनल हाइजिनलाई ध्यान दिनुपर्छ। जस्तै दिसा पिसाब गर्दा पनि राम्रोसँग धुने, साबुनले हात धुने, त्यस्तै महिनावारी प्याडहरू लगाइसकेपछि त्यसलाई सरसफाइ गर्ने, त्यसपछि हात पनि साबुनले धुने, अनि अथेन्टिक साइन्टिफिक एप्रुभ राम्रो खालको सेनिटरी हाम्रो प्याडहरू जुन छन् नि हाम्रो चाहिँ लगाउने चाहिँ ती प्याडहरू युज गर्नुपर्छ दोस्रो कुरा चाहिँ। अनि तेस्रो कुरा चाहिँ महिनावारी हुँदा चाहिँ कहिलेकाहीँ के हुन्छ भने चाहिँ अब कुनै समस्याहरू छ भने यसको सँगसँगै जस्तै बढी पेट दुख्ने, अब महिनावारी हुँदा अत्याधिक ब्लिडिङ हुने हो भने चाहिँ त्यसलाई पनि राम्रो मानिन्न। त्यस्तो लागि चाहिँ के गर्नुपर्छ भने प्याडले मात्र नधाम्न सक्छ। त्यस्तो भयो भने चाहिँ नजिकको स्वास्थ्य संस्था र स्त्री तथा प्रसूति रोग विशेषज्ञ गएर सल्लाह लिन पनि पर्छ। कहिलेकाहीँ महिनावारीले पनि समस्या के हुन्छ भने हुन्छ, त्यति बेला भयो भने अब नर्मली के हुनुपर्छ भने महिनावारी भनेको कुरा चाहिँ प्रत्येक महिनाको 28 दिनमा हुनुपर्छ, एक हप्ता तलमाथि हुनसक्छ, 21 दिनदेखि 28 दिनको बिन अर्को 28 र 35 दिनसम्म जान सक्छ। यो साइकललाई हामीले 21देखि 35 दिनको साइकललाई नर्मल मान्छौँ, त्योभन्दा मानिन्न। अनि रगत पनि के हुनुपर्छ भने ब्लिडिङ चाहिँ तपाईँको चाहिँ म्याक्सिमम् चाहिँ 3 देखि 7 दिन हुनुपर्छ, त्योभन्दा बढी हुनु हुँदैन ब्लिडिङ चाहिँ 7 दिनभन्दा बढी। अनि दिनमा चाहिँ अत्याधिक ब्लिडिङ पनि हुनु हुँदैन, अब नाप्न त सकिन्न, 80 ml भन्दा बढी भयो भने चाहिँ बढी ब्लिडिङ भएको मानिन्छ, त्यसलाई एबनर्मल मानिन्छ, तर ब्लिडिङ हुनुपर्छ। यी कुरा पनि ख्याल गर्नु पर्यो, जसले गर्दा चाहिँ यस्तोभन्दा बढी भयो भने स्वास्थ्य सल्लाह पनि लिनुपर्छ। सबभन्दा पहिलो कुरा सरसफाइ, मैले भने सेनिटरी प्याड युज गरेन भने चाहिँ एउटा के हुन्छ त्यहाँ ब्याक्टेरियाहरू हुन्छन् वरिपरि, त्यही हाम्रो योनिद्वारको नजिकै पिसाब नली हुन्छ अथवा मूत्रथैलीद्वार हुन्छ, उतापट्टि अर्को चाहिँ हाम्रो चाहिँ गुद्वार हुन्छ, तीमा ब्याक्टेरिया भन्ने कीटाणुहरू हुन्छन्। त्यो जब रगत त्यहीँ लटपट्टियो, त्यही बस्यो, सफाइ भएन भने त्यो एकदम रुचाउँछन् त्यो ब्लडमा उनीहरूको ग्रोथ हुनको लागि चाहिँ, जसले गर्दा तीहरू योनिद्वारमा पुगेर भित्र भेजिनाइटिस इन्फेक्सन भएर चाहिँ पछि अब एन्टिबायोटिक खानदेखि लिएर पछि ठुलो समस्याहरू गर्न सक्छ, जसले गर्दा चाहिँ त्यो रगतको चाहिँ सरसफाइ एकदम जरुरी छ। त्यो बेला चाहिँ सेनिटरी प्याड चेन्ज गर्दा हात एकदम साबुन पानीले धुने, अनि सरसफाइमा ध्यान दिने, अनि साइन्टिफिक हेल्थ एप्रुभ खालका चाहिँ राम्रा किसिमका चाहिँ प्याडहरू युज गर्ने भन्ने कुरा चाहिँ मैले ध्यान दिन भन्छु। त्यसको लागि बहुत जरुरी छ र स्कुलमा जाँदा पनि लजाउनु पर्दैन, झोलामा राखेर लैजानुपर्छ। त्यसले गर्दा आफ्नो पढाइ सढाइ गर्नु हुँदैन, किनकि ह्याम्पर गर्नु यो नर्मल प्रोसेस हो, नर्मल फिजियोलोजी हो, प्रत्येक यो हाम्रो किशोरीहरूको अवस्थामा हेल्थमा हुने कुरा हो। यो सबैले चाहिँ यसलाई मान्नुपर्छ र आफूले पनि यो कुराहरूको बारेमा जानकारी लिनुपर्छ र आफ्ना साथीभाइ अब घरमा भएका आफ्ना मम्मीहरूलाई पनि तपाईँहरू अझ बढी जानकारी पढेको हुनुहुन्छ, यसको बारेमा झन् जानकारी दिएर घर परिवारमा भएका सबै प्रत्येक महिला सदस्यहरूलाई उहाँहरूले अझ एजुकेटेड बनाउनुपर्छ भन्ने म सल्लाह दिन्छु किशोरीहरूलाई चाहिँ यसको लागि चाहिँ। दोस्रो कुरा चाहिँ के गर्नु पर्यो भने अब यसको बारेमा मिस हुँदा चाहिँ के हो एबनर्मल मैले भनिसकेँ, ब्लिडिङ बढी हुने, पेट अत्याधिक दुख्ने, मैले टाइम भनिसकेँ 21देखि 35सम्म नर्मल हुन्छ, त्योभन्दा बढी भएर आफूलाई गाह्रो केही भइरहेछ भने नजिकको स्वास्थ्य संस्था र स्त्री तथा प्रसूति रोग विशेषज्ञ गएर सल्लाह लिनु पनि राम्रो हुन्छ यदि समस्या छ भने। सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ महिनावारी हुँदा चाहिँ के कुरामा ध्यान दिनुपर्छ, कसरी हेल्दी बस्ने अनि के के कुरा जानकारी गर्ने कसरी भन्ने कुरामा चाहिँ एउटा सन्देशमूलक जानकारी दिएको छु। यही भन्दै यहाँ सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। नमस्कार।